इलेक्ट्रोनको स्पिडले चाहिँ यो संसार चाहिँ भ्रममा चाहिँ देखियो। अनि जुन बेला इलेक्ट्रोन टक्क रोकिन्छ संसार गयो। राइट र रङ? सिम्पल कुरा हो। त्यसकारण म्याटर क्रिएट केबाट हुन्छ? मोसनबाट हुन्छ। अनि वस्त्र मिडियाका चाहिँ हाम्रा संस्थापक जो चाहिँ मुकुन्दजी, उहाँ चाहिँ 4 वर्षमा किन राइजमा हुनुभयो भन्नाले उहाँको मोसन बढ्छ। त्यो मोसन जे छ त्यो मात्र हाइलाइटमा आउँछ, मोसन भएन भने समाप्त हुन्छ। त्यसकारण जङ्गलमा के हुन्छ त भन्नाले त्यो सिकारी कुकुरहरू अथवा चाहिँ सिकारी चाहिँ प्रिडेटर भनिन्छ नि, बाघ स्याल जे पनि भयो, प्रिडेटरहरू एकदम चुपचाप बस्छ। अनि चाहिँ उसको चाहिँ उसले जसलाई शिकार गर्छ तिनीहरू भ्रममा पर्छ, किनकि चलेन भने थाहा नै हुँदैन, चलेन भने ऊ छ कि छैन थाहा हुँदैन। सर्लक्क चल्यो भने ठ्याप्पै चाहिँ भ्याइहाल्छन्, एट्याक गरिहाल्छन्। त्यसकारण मान्छेको उपस्थिति भनेको केमा त भन्नाले एक्सनमा हुन्छ। अनि जाँदा जाँदै योगमा चाहिँ कर्मयोगको कुरा गर्ने हो भने कर्मयोगमा के भनेको हुन्छ त भन्नाले कर्म गर फलको आशा नगर। यसको व्याख्या बुझ्दैन मान्छेले, यो मोडर्न मान्छेले बुझ्दै बुझ्दैन। तर बुझ्ने व्याख्या के त भन्नाले कर्म गर्दाखेरि त्यो कर्म गर जुन कर्ममा तिमीलाई खुसी लाग्छ अनि तिमीले फल खोज्दैनौ। खुसी नलागेको कर्म गर्यो भने, खुसी नलाग्ने कर्ममा फस्यो भने, त्यो चाहे एजुकेसन होस् या कुनै काम होस्, फस्यो भने मान्छेलाई बोर हुन्छ, टाइम पास गर्न बोर हुन्छ, अनि त्यहाँबाट रोग सुरु हुन्छ। अनि त्यहाँबाट उसलाई रक्सी चाहियो, त्यहाँबाट उसलाई व्यभिचार चाहियो, किनकि काममा उसले रमाइरहेको छैन। त्यसकारण जुन दिनमा जुन बेला मान्छेले काममा रमाउन थाल्छ त्यो दिनमा पनि मान्छे चाहिँ कुनै पनि यो बेइमानी बेवकुफीका काममा धेरै पैसा, यो अन्याय अत्याचार गर्नतिर लाग्दै लाग्दैन, किनकि काममा आनन्द आउनु पर्यो। त्यसकारण काममा कुन काममा आनन्द आउनुपर्छ आउँछ, त्यो हरेक मान्छेको फरक फरक कुरा हुन्छ। यहाँनिर बिगारेको सबै कुरा अघि चाहिँ हाम्रो एजुकेसनल चाहिँ सरहरू पनि हुनुहुन्छ, प्याप्सनका सरहरू हुनुहुन्छ, दुनियाँका सबै मान्छेलाई चाहिँ बेवकुफ बनाउने चाहिँ सबभन्दा ठुलो काम चाहिँ केले गर्यो? एजुकेसनले गर्यो। किनभने हरेक विद्यार्थीहरू फरक फरक छन्। कोही मान्छे चाहिँ नाच्नको लागि जन्मेको हुन्छ, कोही मान्छे हाँस्नैको लागि जन्मेको हुन्छ, कोही मान्छेहरू खेलकुदको लागि जन्मेको हुन्छ, सबैको खुबी फरक फरक हुन्छ। त्यही भनेको अल्बर्ट आइन्स्टाइनले everyone is born genius, सबै मान्छे जिनियस जन्मिन्छ। तर के भयो त भन्नाले जस्तै अस्पतालमा चाहिँ सबै मान्छेलाई विभिन्न 50वटा रोग 100वटा रोग लिएर अस्पतालमा जम्मा भएका मान्छेलाई डक्टरहरूले सबैले चाहिँ एउटै औषधि दियो भने 4-5 जना बाँच्छ, अरू त मर्छ, राइट र रङ? किनकि अरूको लागि त विष हुन्छ त्यो। एजुकेसनमा त्यही भइरहेको छ। किनकि हाम्रो छोराछोरी स्कुल किन जानु मान्दैन त भन्नाले ऊ जन्मेको थियो अर्कै चिजको लागि, स्कुलले अर्कैको लागि चाहिँ पढाइरहेको हुन्छ। त्यसकारण एजुकेसन भनेको के हुनुपर्छ भन्नाले मैले चाहेको कुरा मलाई जसमा आनन्द आउँछ, that is my education. यदि त्यो एजुकेसन फर्मल्ली छैन भने स्कुल छोड्दे, यदि त्यो एजुकेसन चाहिँ फर्मल्ली छैन भने स्कुल छोड्दे, ट्रेनिङमा जाऊ। अहिले चाहिँ इङ्ल्यान्डमा, अमेरिकामा चाहिँ एउटा डी स्कुलिङ कन्सेप्ट चलिरहेछ। नाम के अरे? डी स्कुलिङ, अनस्कुलिङ। स्कुल जानु पर्दैन, स्कुलले तिमीलाई बर्बाद गरिदिन्छ। यो कुरा चाहिँ बुझ्ने सबभन्दा महान मान्छे को भयो त भन्नाले बिल गेट्स, जसले चाहिँ कलेज, हार्वर्ड कलेजमा मान्छे टाउको फुटाएर पनि जान नपाउने ठाउँमा ऊ त्यहाँबाट छोडेर बाहिर निस्के। किनकि उनले सिधै भने कि कलेजले मेरो प्रतिभालाई साँघुरो पार्छ, किनकि मेरो इच्छा एउटा हुन्छ अनि यहाँ 5वटा चिजको जाँच दिनुपर्ने हुन्छ, 5वटा चिजलाई न्याय गऱ्यो भने मेरो विषयलाई अन्याय हुन्छ, म बर्बाद हुन्छु। त्यो बेला सबै मान्छे हाँसेका थिए, आमा बाउ निराश भएका थिए, तर आज दुनियाँलाई उनले छक्क पारिदिए। आज उनले भन्छन् कि म कम चाहिँ पढ्ने मान्छे कलेजमा, मभन्दा धेरै पढ्ने मान्छे माइक्रोसफ्टमा काम गर्छन्, म माइक्रोसफ्ट बनाएर चाहिँ मालिक भएँ, उनीहरू मेरो कामदार भएका छन्। अब तिमी नै भन, उनीहरू जस्तो कलेजमा टप हुनु राम्रो कि म जस्तो चाहिँ ड्रप आउट हुनु राम्रो? अनि त्यही कुरा स्टिभ जब्सको त्यही कुरा हो, अनि अहिले आएर चाहिँ पछिल्लो समयमा चाहिँ मार्क जुकरबर्गको त्यही कुरा हो। त्यस कारण what is education भनेपछि जहाँ मलाई मन लाग्छ त्यो एजुकेसन हो। त्यस कारण छोराछोरीलाई स्कुल जाने कर गर्नु पर्दैन। यदि स्कुल चाहिँ जान मानिरहेछन् भने बाबु कहाँ जानु मनपर्छ त्यहाँ ट्रेनिङमा जाऊ, किनकि हामीलाई पैसा दिने चाहिँ एजुकेसनले दिँदैन, सिपले दिन्छ, शिक्षाले दिँदैन। कसले भनेको? नेपालमा चाहिँ 5 वर्ष चाहिँ प्लम्बिङ गर्ने मान्छेले दिनको महिनाको 1 लाख कमाइदिएको छ। 5 वर्ष ट्रेनिङ, 5 वर्ष प्लम्बिङ सिक्ने मान्छेले, राइट र रङ? 1 लाखभन्दा बेसी कमाउँछ उसले महिनाको प्लम्बिङ सिक्ने। अनि हाम्रा छोराछोरीलाई हामीले 15 वर्ष स्कुलमा पठायौँ, अनि कलेजमा 5 वर्ष पठायौँ, 20 वर्षमा हाम्रो करोडौँ रुपियाँ खर्च गर्यो, अहिले पनि बेरोजगारको बेरोजगारै छ। अब के को शिक्षा? यी शिक्षा, यी। अरे यार, त्यो करोड रुपियाँ तपाईँले छोरालाई छोरीलाई खर्च गर्ने ब्याङ्कमा राखेको भए म्याम, तपाईँ ब्याङ्कको मान्छे, ब्याज कति आउँदो होला? ब्याजैले चल्छ क्या यार, बाबुआमा चाहिँ खुस के छ? यसलाई भनिन्छ मास थिङ्किङ भनिन्छ क्या। मास थिङ्किङ भनेको सम्पूर्ण मान्छेले पढ्नुपर्छ पढ्नुपर्छ भनेपछि हामीले पनि ट्याब्ले पढ्थे ट्याब्ले पढ्थे भनेर छोराछोरीलाई लगाइदियौँ। कति छोराछोरीलाई ठिकै पनि भयो, तर अधिकांशलाई ठिक भएन, किनकि एजुकेसनको प्याटर्न नै खत्तम छ।
त्यसकारण अहिले फिनल्यान्डको एजुकेसनलाई संसारको सबभन्दा एक नम्बरको एजुकेसन मानिन्छ। म यहाँका टिचरहरू, प्याप्सनका मित्रहरू हुनुहुन्छ, भन्न चाहन्छु फिनल्यान्डलाई फलो गर्नुहोस्। त्यहाँ चाहिँ पाठ्यक्रमलाई फालिदिएको छ एजुकेसनले, पाठ्यक्रमले रोक्छ मान्छेको विकासलाई। Can you imagine it? ताकत छ भने त्यो एजुकेसन ल्याउनुहोस्, ताकत छ भने फिनल्यान्डको फलो गर्नुहोस्, किनभने त्यसले मात्रै चाहिँ हरेक विद्यार्थीको कदर गर्छ। तिमी के को लागि जन्मेको हो, कम्प्युटर छ, त्यहाँबाट फलो गर, हामी सघाउँछौँ, टिचरहरूको काम सघाउँछौँ। राइट र रङ? अहिले फिनल्यान्डबाट निस्केका विद्यार्थीहरू संसारको सबभन्दा राम्रो विद्यार्थी निस्किरहेको छ। त्यसकारण हामी अरे यार हरेक क्षेत्रमा सिरियस भएनौँ क्या। कहाँ सिरियस भयो? जिन्दगीमा सिरियस भयो। जति कमाए पनि अरे यार सिरियस भन्दा काममा पो हुनुपर्ने, जिन्दगीमा सिरियस भएन, उल्टो भयो क्या। एउटा मान्छे चाहिँ घरबाट बाहिर निस्कँदाखेरि सबभन्दा पहिला चाहिँ मोजा लाउने अनि जुत्ता लाएर निस्केको भए सही सलामत फर्कन्थ्यो। अब उसले के गर्यो त भन्नाले सबभन्दा पहिला जुत्ता लायो, त्यसमाथि मोजा लाएर फर्कन्छ, अनि घरमा आएर चाहिँ मोजा पसेलालाई गाली गर्छ, अचेलको मोजा भनेको कामै छैन, ओ फाटिसक्यो भन्छ। अरे यार पहिला मोजा लाउने ठाउँमा जुत्ता लाएर फाटिँदैन मोजा। यो भनेको प्रायोरिटी सेटिङले मार्क खाएको, फेल खाएको। त्यस कारण प्रायोरिटी सेटिङलाई मिलाउनुपर्छ हामीले। सबभन्दा पहिला के बुझ्नु पर्यो जीवनमा, तपाईँ चाहिँ लाइफको लागि जहिले पनि प्लेफुल हुनुहोस्, ह्याप्पी हुनुहोस्, ला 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 ला। तपाईँलाई एजुकेसनमा हामीलाई चाहिँ शास्त्रले सिकाएको होइन, विद्या ददाति विनयम। खोइ विनयशील, विनयशीलता खोइ? विद्या ददाति विनयम। विनय भनेको के? म एकदम विनम्र हुँ। एकचोटि चाहिँ कन्फ्युसियससँग सोधेँ, कन्फ्युसियससँग के सोधेँ त भन्नाले